नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदभित्र आफ्नो प्रस्तुति प्रभावकारी बनाउन सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन। नीति तथा कार्यक्रम विकास र समृद्धिमा केन्द्रित रहेको दावी। विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै नेपालमा एक वर्षमा प्रेस स्वतन्त्रता हननका 73 घटना। र अस्ट्रेलियाको आम निर्वाचनमा प्रधानमन्त्री एन्थोनी अल्बानिज पुनर्निर्वाचित, आधिकारिक परिणाम सार्वजनिक हुन बाँकी। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले संसदभित्र आफ्नो प्रस्तुति प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज बालुवाटारमा बसेको पार्टीको संसदीय दलको बैठकमा उहाँले पार्टीको मर्यादा र अनुशासन कायम राख्दै प्रस्तुति प्रभावकारी बनाउन निर्देशन दिनुभयो। उहाँले सरकारले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सही भएको बताउनुभयो। नीति तथा कार्यक्रम विकास र समृद्धिमा केन्द्रित रहेको बताउनुभयो। उहाँले सांसदहरूले संसदमा बोल्दा जिम्मेवार हुनुपर्ने भन्दै राम्रोसँग अध्ययन गरेर मात्रै बोल्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको समेत उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान शासन व्यवस्था टिकाउनका लागि सरकार लागि परेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकार 2072 को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भएका कमी कमजोरीहरूलाई सुधार गरेर संविधानको मर्म र भावनानुरूप हरेकको जीवन र जीविकोपार्जन सहज बनाउने गरी अघि बढेको बताउनुभयो। नागरिकको जीवन जनजीवन सहज बनाउनका लागि राजनैतिक स्थिरताको आवश्यक भएकाले अहिले नेपाली कांग्रेस र नेकपा एमाले सहितका केही अन्य राजनीतिक दलको सरकार बनेको बताउनुभयो। सबै एकैचोटि विकास गर्न जादुको छडी कोहीसँग नरहेको भन्दै प्रतिकूल अवस्थाबाट अनुकूलतातर्फ लैजान सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। आज मे 3 अर्थात् 32औं विश्व प्रेस स्वतन्त्रता दिवस। बलियो नेपाल योगमा रिपोर्टिङ प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस अवसरमा नेपाल पत्रकार महासंघ लगायत पत्रकार तथा पत्रकारितासँग सम्बन्धित संघ संस्थाहरूले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय संगठन युनेस्को आयोजनामा नामिबियाको बिन्डहक सहरमा भएको पत्रकारको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि बिन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसंघले यो दिवस मनाउने निर्णय गरेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज आम चुनावमा विजयी भएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री अल्बानिज पुनः चुनाव जितेको निर्वाचन आयोगले सार्वजनिक गर्न भने बाँकी रहेको छ। प्रारम्भिक नतिजाहरूले अल्बानिज र उनको अस्ट्रेलियाली लेबर पार्टीलाई पिटर इडनको लिबरल नेसनल गठबन्धनबाट भएको परिवर्तनबाट फाइदा भएको देखाइएको छ। जीवनयापनको लागत, खस्कदो सार्वजनिक स्वास्थ्य सेवा र किफायती आवास प्रमुख मुद्दाहरू रहेका छन्। प्रधानमन्त्री अल्बानिज लेबर पार्टीका हुन् भने सन् 2022 देखि अस्ट्रेलियाको प्रधानमन्त्रीमा छन्। उनी लगभग 30 वर्षदेखि सांसद छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको खेल बेंगलुरुमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। बेंगलुरु 10 खेलमा 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान 10 खेलमा चेन्नईको 4 अङ्क छ। तालिकाको पुछारमा रहेको चेन्नई यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। यसअघि हिजो भएको खेलमा गुजरात टाइटन्सले सनराइजर्स हैदराबादलाई 38 रनले हराएको थियो। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।